साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी देशभित्रै रोजगारीका के कस्ता सम्भावना अनि अवसरहरू छन् यो विषयमा बहस गर्दैछौँ। यो विषयमा बहस गर्नका लागि आज हामीसँग काम सुरु गर्दै गरेका अनि स्थापित हुनुभएका व्यवसायीहरू सँगसँगै केही उद्योगपतिहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूको अनुभवबाटै गर्न चाहन्छु।
मेरो नाम शोभा शर्मा, म कुस्म पर्वतबाट सिभिल इन्जिनियरिङको फोर्थ इयरको विद्यार्थी। गाउँका युवाहरू सबै विदेश पलायन भइसक्नुभयो, तर जग्गा जमिनहरू सबै खाली छन् के। ती जग्गा जमिनहरूलाई चाहिँ हाम्रो प्राइभेट सेक्टरका उद्यमीहरूले भाडामा लिएर होइन, कृषि विज्ञहरूलाई लगाएर चाहिँ हामीले कुन जग्गामा चाहिँ कुन फलफुल अथवा जडीबुटी उपयुक्त हुन्छ भनेर त्यो पत्ता लगाएर हामीले त्यहाँ कृषि गर्न सकियो भने त आर्थिक वृद्धि पनि मजाले हुन्छ होइन।
हस्,
यो कुरा चाहिँ आजसम्म किन भइरहेको छैन र यो यस्तो कार्य गर्नलाई चाहिँ हजुरहरूलाई केले रोकिरहेछ भनेर म सोध्न चाहन्छु।
धन्यवाद। उहाँले कृषिको कुरा गर्नुभयो। म रूपज्योतिजी तपाईँबाट यसको जवाफ लिन चाहन्छु।
बुझ्नुपर्ने के छ भने निजी क्षेत्र के हो र निजी क्षेत्र कसरी सञ्चालित हुन्छ भनेर, र निजी क्षेत्र चाहिँ कसैलाई रोजगारी दिनलाई अथवा कसैलाई चाहिँ कुनै कुनै क्षेत्र विशेषमा काम गर्नलाई आउँदैन यदि त्यहाँ चाहिँ नाफा छैन भने। निजी क्षेत्रले पनि होइन नाफा कमाउनले मात्रै काम गर्छ। सम्भावना यो गराउने, उत्पन्न गराउने चाहिँ हाम्रो देशको नीतिकारहरूको होइन नेताहरूको काम हो। उहाँहरूले चाहिँ यस्तो किसिमको चाहिँ नीति अगाडि ल्याउनु पर्यो, यस्तो किसिमको चाहिँ वातावरण सिर्जना गर्नु पर्यो कि चाहिँ निजी क्षेत्रले चाहिँ त्यहाँ कृषिको काम गरेर चाहिँ त्यसलाई आफ्नो चाहिँ लाभ केही लिनु सकोस्, नाफा लिनु सकोस् भनेर होइन। विभिन्न कुराहरू चाहिँ यहाँ समस्या छ, जमिनको हदबन्दीको कुरा छ होइन। तपाईँले चाहिँ 20-25 होइन बिघामा अथवा 20-25 रोप्नेमा चाहिँ होइन कृषिको काम गरेर चाहिँ लाभदायी हुँदैन होला। कृषिको काम गर्ने हो भने त्यहाँ चाहिँ सैकडौँ अब रोप्ने अथवा हजारौँ रोप्नेकोमा चाहिँ अलिकति मेकानिकल किन खेती गरेर चाहिँ धेरै कृषि उत्पादन हुनसक्छ। हामी उद्यमी व्यवसायहरूको चाहिँ एउटा समस्यामध्ये चाहिँ एउटा ठुलो समस्या नै होइन श्रमलाई चाहिँ हामीले चाहिँ कसरी हामीले म्यानेज गर्ने होइन व्यवसाय गर्ने। त्यस कारणले यस्तो सबै कुराहरूमा चाहिँ यदि सही नीति आयो भने चाहिँ मलाई लाग्छ कि निजी क्षेत्र आफै त्यहाँ आएर चाहिँ काम गर्न थाल्छन्।
नेपालमा वर्षेनी गत वर्ष मात्र 5 अर्ब 50 करोडको ताजा तरकारी मात्र भित्रियो इन्डियाबाट। नेपाल यति सम्भावना बोकेको देश हो कि कृषि क्षेत्रमा यहीँ उत्पादन गरेर यहाँका सम्पूर्ण जनताहरूलाई धानेर बाहिर एक्सपोर्ट पनि गर्न सकिन्छ। विदेशी नै युवा पुस्ताहरूलाई अनि यहीँका दक्ष कृषि क्षेत्रमा दक्ष जनशक्तिहरूलाई समायोजन गर्न सक्यो भने नेपाल एकदमै विकसित हुनेवाला छ।
तपाईँको नाम के हो?
मेरो नाम दिपेन्द्र चौधरी, बर्दियाबाट।
बर्दियाबाट। अनि तपाईँ के गर्नुहुन्छ?
हजुर, म चाहिँ कृषि पढिरहेको विद्यार्थी यहीँ काठमाडौँमा।
ए, तपाईँले सोच बनाउनु भएको छ भविष्यमा तपाईँ कृषि क्षेत्रमै काम गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
हजुर, त्यही सोचै बनाएर म कृषि पढेको।
ए,
अब प्राइभेट सेक्टरहरूले त्यसमा लगानी नै गर्न मान्दैन के, त्यसो गर्यो भने त पुरै देशको फाइदा हुन्छ नि त।
किन होला? हस्, धन्यवाद दिपेन्द्रजी। अब म सहभागीको कुरा सुन्छु फेरि।
मेरो नाम विरासमान लामा हो। म चाहिँ अहिले आरआर कलेज चन्द्रकान्त बिए सेकेन्ड इयरमा पढ्दैछु। मेरो चाहिँ काभ्रे तिमाल हो। आइएमबी क्षेत्रमा जुन हाम्रो सर हुनुहुन्छ, उहाँ पनि पहिला चन्द्रजीलाई उहाँ चाहिँ मनी एक्सचेन्जबाट ऊ हुनुभयो होइन।
चन्द्रजी,
त्यसपछि चाहिँ म चाहिँ एउटा बिए सेकेन्ड इयर पढ्ने एउटा स्टुडेन्ट भएले मैले चाहिँ अब यो मिडिया खोल्नु पऱ्यो अथवा मिडिया सेक्टर खोल्नु पऱ्यो भने मैले कसरी चाहिँ त्यो एउटा सामान्य परिवारबाट कसरी सक्छु त, त्यसको लागि चाहिँ के उपाय छ, कसरी गर्न सक्छु, कसरी?
उहाँले चाहिँ सामान्य मान्छे कसरी उद्यमी बन्न सक्ने होला भन्ने चाहिँ उहाँको बिराजीको प्रश्न छ। चन्द्रजी, म तपाईँबाट जवाफ।
मैले पनि व्यवसाय चाहिँ सुरु गर्दाखेरि साँच्चै एकदम सामान्य चाहिँ हिसाबले जुन यहाँले भन्नुभयो त्यसरी नै सुरु गरेको चाहिँ अवस्था हो।
कहिलेतिर कसरी सुरु गर्नुभयो, तपाईँको अनुभव नै सुनौ न।
यो चाहिँ 48 सालतिर हो मैले चाहिँ यो व्यवसाय चाहिँ सुरु गरेको।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ भन्नाले सर्भिस चाहिँ गर्थेँ।
कर्मचारी हुनुहुन्थ्यो।
हजुर हजुर, हो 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 हो, होइन होइन, म एकदम भन्नाले बेसिक लेभलको चाहिँ भन्नाले उसमा चाहिँ थिएँ, काम गर्थेँ मैले।
कर्मचारीबाट व्यवसायी, हाकिम हुनुहुन्थ्यो कि? हजुर,
पहिलो कुरा चाहिँ के भने तपाईँ कुनै पनि काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ अलिकति लगनशील चाहिँ हुनुपर्यो अनि इमान्दार पनि त्यत्तिकै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भन्नाले त्यो म जागिर पछि लगत्तै कार्गो व्यवसाय चाहिँ सुरु गरेको चाहिँ थियो। दसैँको त्यो लास्ट डेट थियो, म यहाँहरूलाई चाहिँ सेयर गर्न चाहिँ चाहन्छु। त्यो अफिस बन्द हुने अवस्था, सिपमेन्ट लिएर हामी चाहिँ मोटरसाइकलमा चाहिँ एयरपोर्ट चाहिँ जाँदाखेरि मोटरसाइकल त्यो दसैँको त्यो भेडाहरू चाहिँ बाटो काट्यो, बाटो काटेर तपाईँको चाहिँ हामी एक्सिडेन्ट चाहिँ भयो। त्यस्तो अवस्थामा पनि पहिला हामीहरू त्यो कार्पेटहरू चाहिँ भन्नाले त्यो फ्राङ्कफर्ट पठाउनु पर्ने थियो, त्यो कार्पेटहरू एयरपोर्टमा गएर क्लियर गरेर अनि मात्र चाहिँ त्यसपछि चाहिँ हस्पिटल चाहिँ गएको चाहिँ थियो। मलाई चाहिँ के लाग्छ भने तपाईँले जुन काम गर्न चाहिँ खोज्नु भएको छ, तपाईँ भन्नाले साँच्चै तपाईँ इमान्दार भएर तपाईँ डेडिकेटेड भएर चाहिँ तपाईँ काम गर्न खोज्नुभयो भने तपाईँलाई चाहिँ फाइनेन्सियल्ली पनि चाहिँ भन्नाले चाहिँ प्रब्लम चाहिँ हुँदैन र तपाईँलाई चाहिँ सपोर्ट गर्ने चाहिँ धेरै चाहिँ अर्गनाइजेसनको धेरै हातहरूले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। एउटा नयाँ जेनेरेसन जुन आएको छ जसको चाहिँ प्यारेन्टको चाहिँ बिजनेस भन्दा पनि आफै जुन क्रिएसन चाहिँ गरेर चाहिँ बिजनेस सुरु गरेको चाहिँ जुन जेनेरेसन चाहिँ छ त्यसले पनि के देखाउँछ भने साँच्चै काम गर्न खोज्ने हो, साँच्चै इनोभेसन चाहिँ गर्न चाहिँ यदि खोज्ने हो भने फाइनेन्सियल्ली चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अहिले तपाईँसँग कति कम्पनी छ, कतिले काम पाइरहेका छन्?
3000 भन्दा बढी चाहिँ भन्नाले डाइरेक्ट चाहिँ भन्नाले रोजगारी चाहिँ पाएको अवस्था छ हामीहरूको विभिन्न चाहिँ कम्पनीहरूमा प्रत्यक्ष रोजगारी चाहिँ भने इन्डाइरेक्ट चाहिँ त धेरै छ होला जस्तो लाग्छ।
प्रत्यक्ष रोजगारी चाहिँ 3000।
त्यो चाहिँ भन्नाले इन्डाइरेक्टली चाहिँ भन्नाले रोजगारी पाउनेहरू चाहिँ धेरै चाहिँ छ।
म अर्को सहभागीको कुरा सुन्छु, तपाईँकै लिएला मैले अहिले चाहिँ
नमस्कार, म सुमन राई, खोटाङ दोर्पा, अहिले यहाँ ललितपुर 14मा बसोबास गर्छु र म कोरिया प्रशिक्षार्थी कामदारको रूपमा गएँ। त्यहाँ सिकेको काम चाहिँ नेपालमा केही गर्नु नपाएर लास्टमा सहकारी सञ्चालन गरेर लगनखेलमा 10-11 जनालाई रोजगार दिएर बसिरहेको छु।
के काम सिकेर आउनु भएको थियो तपाईँले?
रक हार्डवेल भन्ने यो जापानिज कम्पनी हुँदो रहेछ मोटर पार्ट्सहरूको भित्र, जुन चाहिँ जस्तो खिन्दा घुम्दाखेरि चाहिँ अलिक साह्रो हुनुपर्ने अथवा कति नरम हुनुपर्ने भन्ने त्यसलाई चाहिँ टेस्ट गरेर गर्नुपर्ने रहेछ। जुन काम मैले 5 वर्ष काम गरेँ, त्यसपछि नेपालमा आउँदा त्यो ठाउँ नेपालमा कहीँ पनि पाइनँ। काम सिकेर नेपालमा गर्नुपर्ने। बरु अहिले कृषि क्षेत्रमा जानुहुनेले चाहिँ केही फाइदा छ, तर त्यो हाम्रो समयमा चाहिँ त्यो फाइदा भएन। किन भएन? त्यो खालको नेपालमा उद्योगै छैन, मैले कहाँ काम गर्ने? लास्टमा बाध्य भएर सहकारी खोलेर सञ्चालन गरिरहेको छु।
पहिला म एकचोटि विष्णुजीको अनुभव सुन्छु।
कोरिया सम्बन्धीमा उहाँले जुन भन्नुभयो त्यो हेभी इन्डस्ट्रिजहरू छ त्यहाँ, त्यो खालको हेभी इन्डस्ट्रिजहरू चाहिँ हामी कहाँ छैन र हामीले पनि त्यस्तो खालको मेसिनहरू चाहियो भने भारतबाट मगाउँछौँ र त्यो हामी कहाँ
तर उहाँ जस्तो सिप सिकेर धेरै युवाहरू चाहिँ फर्किन्छन् नेपाल, उहाँहरू जस्तो सिप सिकेका युवाहरू चाहिँ व्यवसायीहरूलाई आवश्यक पर्छ कि पर्दैन?
आवश्यक पर्छ र हामीले लिइरहेको पनि छौँ, धेरै जसो लिइरहेका पनि छौँ। अहिलेको जुन सेक्टरहरूमा चाहिँ स्पेसली जस्तो आज हजुरको एग्रिकल्चर सेक्टरमा उहाँले अघि एकजनाले कुरा गर्नुभयो, एग्रिकल्चर सेक्टरमा पनि अर्गनाइज खेती नभएको होइन। मेरो पनि आफ्नो हाम्रो जगदम्बा टी प्रोसेसिङ र जगदम्बा हाम्रो चाहिँ टी गार्डनहरू छ। त्यहाँ पनि कस्तो खालको समस्या छ भने अहिलेको यहाँको टेन्डेन्सी चाहिँ हाम्रो यहाँ काम गर्ने मान्छेहरू चाहिँ होइन कोरिया जाने, बाहिर जाने, त्यति नै तलब पाए पनि बाहिर जाने, अनि यहाँ चाहिँ काम गर्न चाहिँ झुन्डिने मात्रै। अब मेरो चिया बगानको एक्सपिरियन्स, मेरो चिया बगानमा करिब 100 जना जति पर्मानेन्ट कामदारहरू हुन्छ, उहाँहरूले काम गर्नुहुन्न, मैले इन्डियाबाट मान्छे लिएर आएर काम गराइरहेको छु। यो फ्याक्ट कुरा हो है।
कति हुनुहुन्छ त्यसरी बाहिरबाट आउनेहरू?
अब त्यस्तो धेरै जसो चिया बगानहरूमा कस्तो नि थाहै हुने, थाहै भइसकेपछि उहाँहरू आइदिँदै नआइदिने, आए पनि त्यो टास्क भनेर चाहिँ एउटा चियामा तोकेको हुन्छ 25 किलो पत्ती टिप्ने भन्ने, 25 किलो पत्ती टिपेपछि उहाँको ड्युटी सिद्धियो, 200 रुपियाँ 200 चाहन्छन्। त्यो 12 बजे 11 बजे 9 बजे आएर 2 बजे 2 घन्टामा उनले त्यो पत्ती टिपेपछि उहाँको टास्क दियो, त्योभन्दा एक्स्ट्रा काम चाहिँ नगर्ने है।
अनि उताबाट आउने बाहिरबाट आएर काम गर्नेहरूले चाहिँ राम्रो गर्छन्?
बाहिरबाट काम गर्न आउनेले त अब कन्ट्र्याक्टमा गर्ने हो। धेरै जसो कस्तो छ भने अब यहाँ हामी कहाँ चाहिँ अहिले पिस वर्क जब वर्कमा गर्ने चाहिँ नेपालमा पनि राम्रो छ, चाहे त्यो इन्डियाबाट आएको होस्, चाहे नेपाली नै होस्, चाहे जोसुकै, उसले जब वर्क गर्ने भनेको चाहिँ प्रति पिस गार्मेन्ट बनाएको वा प्रति केजी टिपेको यति लिने भन्ने हिसाबको काम गर्नेमा चाहिँ त्यो खालको चाहिँ हामी कहाँ नेपालीले पनि राम्रो काम गर्छ। जब उसलाई चाहिँ हामीले पर्मानेन्ट गर्छौँ या त्यो चाहिँ जुन हाम्रो चाहिँ अब विभिन्न युनियनहरूको प्रेसरमा हामी पनि आउँछौँ। अब एउटा सानो उद्योग खोल्ने बित्तिकै त्यसमा चाहिँ दुईवटा तिनवटा इकाइ समिति भनेर बनाउँछ, अनि इकाइ समितिको आपसी झगडा हुन्छ, अनि त्यो खालको चाहिँ समस्याहरू छ।
कतिलाई तपाईँहरूले अहिले रोजगारी दिइराख्नु भएको छ?
अहिले हाम्रो टोटल ग्रुपमा चाहिँ 5200 जना जतिले प्रत्यक्ष रोजगारी पाउनु भएको छ होइन।
के के उद्योगहरू छ त्यसमा?
विशेष गरी सबभन्दा बढी त हामी चाहिँ हाम्रो यो वुडन सेक्स भन्छ, यो सिमेन्टको ब्यागहरू बनाउने, त्यो चाहिँ हामीले इन्डिया तथा बाहिर धेरै एक्सपोर्ट गर्छौँ।
हजुर,
दोस्रो धागो स्पिनिङ मिल छ, त्यसमा बढी बढी रोजगारी खाने चाहिँ त्यो दुईवटा फ्याक्ट्रीहरूमा हाम्रो करिब झन्डै 1800 जनाभन्दा बढी दुईवटा फ्याक्ट्रीमै रोजगारी छ। त्यो बाहेक हामी यो सर्वोत्तम सिमेन्ट, सिमेन्ट उद्योग, खानी, त्यसको लागि चाहिने चुनढुङ्गा, जगदम्बा सिमेन्ट, यस्तो सिमेन्टहरूमा चाहिँ गरेका छौँ। र चिया बगानहरूमा चाहिँ पर्मानेन्ट जब चाहिँ 100 जना जतिले पाएको छ, 100-120 जना जतिले। तर लेबरको हिसाबमा कन्ट्र्याक्ट लेबरमा काम गर्ने चाहिँ रोजगारी नै हो त्यो चाहिँ करिब 300 जना चाहिँ रेगुलरली पाइरहेको छ।
कति चाहिँ कामदारहरू स्वदेशी छन् अनि कति विदेशी छन् त?
80% त नेपाली नै छन् है। 20% चाहिँ जुन स्किल र सेमी स्किल खालको कामदारहरू चाहिँ अहिले पनि हामीले पाइरहेका छैनौँ। जस्तो टेक्सटाइल इन्डस्ट्रीमा चाहिँ अब जबरहरू हुन्छ, उदयपुर सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट उद्योग, सरकारको उद्योगहरूमा पनि इन्डियाबाट ल्याएर चाहिँ कन्ट्र्याक्टमा काम गराइरहेको छ, जुन हाई लेभलको टेक्निसियनहरू छ। त्यो बाहेक मिड लेभलको हामी कहाँ चाहिँ ट्रेन्ड मान्छेहरू चाहिँ नभएको, र भएकोले पनि त्यो अलिकति गर्न नसक्ने या गर्न नचाहने र त्यस्तो खालको ट्रेनिङहरू पनि नभए, जस्तो हाम्रो फिटर, वेल्डर, यो इलेक्ट्रिसियन, अनि चाहिँ यो तपाईँको चाहिँ जबर भन्छ, पेट्रोलर भन्छ, यस्तो खालको जबहरू चाहिँ त्यो एसएलसी पछि चाहिँ यो सिटिभिटीले दिने ट्रेनिङहरू, यस्तो खालको ट्रेनिङहरू चाहिँ यो खालको चाहिँ धेरै डिमान्ड छ, यो इन्डस्ट्रीमा डिमान्ड छ। त्यो खालको मान्छेको स्यालेरी अरू जुन लेबरभन्दा अलि माथि पनि छ, तर त्यो खालको मान्छेहरू चाहिँ हामी कहाँ कमी छ।
हस्, अहिले चाहिँ म अर्को सहभागीको कुरा सुन्छु।
नमस्ते, म ज्योति कुमारी चौधरी सप्तरीबाट, हाल चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्ट अध्ययनरत विद्यार्थी। जस्तो हामी अहिले होटल म्यानेजमेन्ट पढिरहेछौँ होइन, तर नेपालमा पनि धेरै रेस्टुरेन्ट अनि 3 स्टार, 4 स्टार, 5 स्टारसम्म होटल छन्, तर पनि हामी जब पाउन एकदम गाह्रो। त्यहाँ पनि हामीले आफ्नो मान्छे हुनुपर्ने, पहुँच हुनुपर्ने, धेरै अपर्च्युनिटीहरू पनि छन्, तर पढेर पनि हामी बाहिर किन जानुपर्ने छ भनेर नेपालमा चाहिँ किन त्यसको अपर्च्युनिटी छैन भनेर त्यति।
हजुर, हस्, धन्यवाद। सपना वैद्यजी, तपाईँ चाहिँ विदेशबाट नेपाल फर्केर आउनुभएको छ, नेपालमै काम गर्छु भनेर, के सुझाव छ त उहाँलाई तपाईँको?
मेरो विचारमा के छ भने अब हस्पिटालिटी होटल इन्डस्ट्रीमा सर्टन एस्पेक्ट्सहरूमा चाहिँ ट्रेनिङ चाहिन्छ, एजुकेसन चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, अनुभव चाहिन्छ।
छ,
जुन क्वालिटी चाहिन्छ होटल्सहरूको लागि is the सिप चाहिन्छ, is the authentic hospitality, which it's something that हामीलाई स्कुलहरूमा पढाउँदैन, यो हामीबाटै निस्किन्छ।
सिप चाहिन्छ,
अनि मलाई लाग्छ कि नेपालमा हाम्रो कस्टम्सहरू like it's built in us to be hospitable. So मलाई the challenges
हामी आफै संस्कार छौँ, स्वागत सत्कारका लागि हामी आफै योग्य छौँ भन्ने। हजुर
यसलाई आफै योग्य छ। म तपाईँलाई एउटा प्रश्न सोधौँ है, मेन थिङ्स के के गाह्रो लाग्यो कि उनीहरूले तपाईँलाई के सोध्यो, के कठिन थियो चाहिँ तपाईँले मलाई एकचोटि भन्नुहोस् न।
होटेलमा इन्टरभ्यू लिँदाहरू पनि सबै थोक ठिक नै हुन्छ होइन, तर भन्नाले पनि अपर्च्युनिटी चाहिँ चिनेको मान्छेलाई मात्र दिने, त्यहाँ आफ्नो मान्छेलाई हुनुपर्ने, नभए चाहिँ जतिसुकै क्यापेबल भए पनि अपर्च्युनिटी पाउँदैन।
अनि तपाईँले चाहिँ अप्लाई गर्दाखेरि म्यानेजमेन्ट लेभलमा अप्लाई गर्नुभएको थियो?
ब्याङ्केटतिर चाहिँ मलाई इन्ट्रेस्टेड छ।
म आफै त्यही बिजनेसमा त्यही लाइनमा जानु लाग्छ। जहिले म इन्टरभ्यू गर्दाखेरि, म इम्प्लोइमेन्ट गर्दाखेरि मुभिङ फरवर्ड यस्तो प्रब्लम चाहिँ मेरो होटलमा चाहिँ यस्तो केही पनि हुँदैन चाहिँ, त्यस्तो म तपाईँलाई भन्छु। सो मेरो hiring process will be based on individual person, like मान्छे तपाईँ कस्तो हो, एक्सपिरियन्स भन्दा पनि म चाहिँ एकदमै बिलिभ गर्छु कि पर्सनालिटी मान्छे कस्तो छ, किनकि ट्रेनिङ होटल्सहरूमा ट्रेनिङ प्रोभाइड, मैले तपाईँलाई ट्रेनिङ प्रोभाइड गर्यो भने तपाईँले एकदमै राम्रो गर्नु सक्छ, तर म तपाईँलाई आफ्नो पर्सनालिटी चाहिँ म तपाईँलाई ट्रेन गर्न सक्दैन।
हजुर
त म आफ्नै मुभिङ फरवर्ड यिनीहरू चाहिँ म आफ्नैमा बिजनेसमा गरेर जान्छु।
हस्, तपाईँको अनुभव हामी केही समयपछि सुन्नेछौँ। अहिले चाहिँ म रूपज्योतिजी कहाँ पुग्न चाहन्छु।
20 वर्ष 30 वर्ष अगाडि मेरो पनि सोच उहाँ सपना जस्तै थियो, राम्रो, सबभन्दा राम्रो मान्छे होइन योग्य।
अहिले फरक भइसक्यो।
फरक भएको कारण बताउँछु। हामीले कसरी राख्यो, 6 महिना 1 वर्ष पछि चाहिँ अब हामीले चाहिँ अब उसमा निर्भर भइसकेपछि चाहिँ ऊ अचानक चाहिँ गायब भइदिन्छ, अथवा उसले चाहिँ कुनै समस्या उत्पन्न गराइदिन्छ, अथवा कुनै चाहिँ हिनामिना गरिदिन्छ। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ त्यो अपरिचित व्यक्ति भए पनि हामीले निकै नै समस्या पाएको हामीले देखेको छौँ। किनकि नेपालमा चाहिँ आइडेन्टिफिकेसनको चाहिँ प्रोसेस चाहिँ राम्रो छैन होइन। अब नागरिकता कसरी ल्यायो भने त्यो नागरिकताको आधारमा त्यो मान्छेलाई खोज्नु सक्दैन त,
सबैलाई सिफारिस गर्नका लागि सबैजना सँग त्यो पहुँच पनि नहुन सक्छ होइन, अनि त्यो पहुँच नभएकाहरूले त्यसो भए के गर्ने त?
पहुँच होइन। कसैबाट केही समस्या भयो भने चाहिँ त्यो व्यक्ति को हो भन्ने चाहिँ हामीले चाहिँ थाहा हुनु पर्यो होइन। किनकि यहाँ चाहिँ नत्र चाहिँ अरू चाहिँ आइडेन्टिटी चाहिँ हामी यहाँ चाहिँ बलियो छैन नेपालमा।
फ्याक्टरमा म अलिकति भन्न चाहन्छु, मेरो पनि एउटा एक्सपिरियन्स के छ भने जहाँ फाइनेन्सियल सेक्टर इन्भल्भ हुन्छ, जहाँ पैसा इन्भल्भ हुन्छ, जहाँ चाहिँ क्यास इन्भल्भ हुन्छ, या जस्तो अब कुनै रेस्टुरेन्टमा क्यास कलेक्सन गर्नुपर्ने या फ्याक्ट्रीको चाहिँ पैसा कलेक्सन गर्नुपर्ने, पैसा बुझ्नुपर्ने, एकाउन्टिङ, एडमिनिस्ट्रेसन, त्यस्तोमा चाहिँ हामीले सकेसम्म नेचुरली नै हरेक कम्पनीले आफूले आफूले ट्रस्ट गरेको मान्छेलाई खोज्छ।
हजुर हजुर, सुनौ कुरा।
अदरवाइज जर्नल जुन कामहरू हुन्छ, जस्तो आज मसिनरी काम गर्नुपर्ने छ, इन्जिनियरिङ काम गर्नुपर्ने छ, या टेक्निकल काम गर्नुपर्ने छ, वेल्डरको काम गर्नुपर्ने छ भने त त्यसमा त त्यसको इन्भल्भमेन्ट पनि छैन, उसले हिनामिना गर्न सक्ने पनि हुँदैन।
अर्को कोही सहभागीको कुरा सुनौ अहिले चाहिँ।
नमस्कार, म उदयपुरबाट सम्झना लेखी। मेरो क्वेसन चाहिँ विष्णु सरलाई छ। तपाईँले ट्रेनिङ दिनुभयो भने त नेपालीले पनि गर्न सकिहाल्छ नि। फ्याक्ट्री अथवा यो जुत्ता फ्याक्ट्रीको भन्नुभयो, यो जुत्ता फ्याक्ट्रीको लागि ट्रेनिङ दिनुभयो भने यो यसको त कुनै इन्स्टिच्युट छैन नि त। यसको पनि तपाईँहरूले सिपमूलक तालिम दिनुभयो भने नेपालीले पनि केही गर्न सक्छ।
हस्, यस्तै खालको कामदारको समस्याको अनुभव भएको कोही अरू सहभागीहरू हुनुहुन्छ त? म तपाईँहरूको अनुभव सुन्छु। ल,
सीताराम अधिकारी, काभ्रे पलाञ्चोक जिल्ला, नवबुद्ध नगरपालिका, वार्ड नम्बर 10। अहिले हाल चाहिँ नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घको सदस्य। हामी नेपाली लेडिज स्यान्डल उत्पादन गर्ने संस्था हो। एक वर्षमा 1.5 देखि 2 करोडसम्मको हामीले उत्पादन गर्छौँ। त्यसको लागि हामीले विदेशबाट कालीगढहरू ल्याउनु पर्ने हुन्छ। विदेश भनेको भारत र बङ्गलादेश।
ए,
भारत र बङ्गलादेशबाट आएका कालीगढलाई हामीले मन्थली नर्मली एकजना मिस्त्री, हेड मिस्त्रीले झन्डै 30-40 हजार रुपियाँ खान्छ। भनेपछि हाम्रो जति 1.5 करोड 2 करोड उत्पादन हुन्छ त्यो पैसा आधी जस्तो 1 करोड रुपियाँ त हामीले बाहिर निर्यात गर्नुपर्ने हुन्छ। किनभने हामीसँग जनशक्ति छैन।
कामदारलाई दिनु पर्यो।
हामीसँग उत्पादन गर्ने हाम्रा त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीलाई ट्रेनिङ दिने कुनै पनि इन्स्टिट्युट छैन। 1% 2% नेपाली हुनुहुन्छ जम्मा कामदार। त्यो 2%ले त हाम्रो कारखाना धानिँदैन। हामी इन्स्टिट्युट खोलेर बस्न सक्ने अवस्था छैन, किनभने हामी त उत्पादन मात्र गर्ने हो नि त। नेपालीमा इमान्दारी त एकदम राम्रो छ। इन्डियनहरू तपाईँको अब हामीले ज्वाइँ पाले जसरी पाल्नुपर्छ उहाँहरूलाई। एकदम विडम्बनाको कुरा चाहिँ यही हो।
म अरू कसैको पनि अनुभव सुन्छु नि हुन्छ, त्यहीँ तपाईँकै सुन्छु ल। हात उठाउनु भयो, छेउमै हुनुहुन्छ।
म सम्झना श्रेष्ठ, नेपाल जुत्ता चप्पल उद्योग व्यवसाय सङ्घबाट।
तपाईँ जुत्ता व्यवसायी, घर चाहिँ कहाँ होला तपाईँ?
घर चाहिँ मेरो यहीँ शङ्खमूल, पुरानो घर चाहिँ बागलुङ।
ए हजुर।
म पनि पहिला आइएनजिओ सेक्टरमा काम गर्ने हो। के अरे लेडिज जुत्ता चप्पलमा नेपाली व्यवसायीहरू के अरे कालीगरहरू चाहिँ पाउन धेरै गाह्रो छ। हामी चाहिँ के सानो व्यवसायी हो, 8-10 जना मान्छे राखेर काम सुरु गर्ने। 8-10 जना मान्छे राखेर काम सुरु गर्नलाई तिनीहरूलाई तालिम दिएर फेरि काम सुरु गर्नलाई हामी कहाँ हाम्रो आफ्नो व्यवसाय कहाँ जान्छ त? तालिम प्राप्त मान्छे को लागि हामी इन्डिया नै हो। हाम्रो उत्पादन फेरि हामी कम्पिटिसन गर्नुपर्छ चाइना र इन्डियासँग। त्यस्तै सामान राम्रो प्रडक्ट भयो भने हामीले सेल बिक्री गर्न सकिने हो, नत्र सकिँदैन। र नेपालीहरूलाई हामीले सिकाउन कोसिस गरेका छौँ। 3 महिना 4 महिना काम गरेपछि 1 लाख रुपियाँ जम्मा हुन थाल्ने बित्तिकै अरबको लागि भिसाको लागि तयारी भइहाल्छ। हामी कामदार बन्दैनौँ क्या, उद्यमी बन्नु पर्यो। 1-2 महिना तालिम दिएर उद्यमी बन्न सक्दैन। सबैले चाहिँ उद्यमी बन्नको लागि आफू पनि कामदार हुनु पर्यो, सिक्नु पर्यो, त्यसपछि बन्ने हो भन्ने चाहिँ कन्सेप्टको संस्कारको विकास चाहिँ नेपाल हुनुपर्छ। गभर्मेन्टले त्यो तयारी चाहिँ गराइदिनुपर्छ र जति पनि खर्च भएको छ यो सिपमूलक टाइममा त्यो खर्चको चाहिँ सदुपयोग, सही सदुपयोग भएर सबै क्षेत्रमा जुन पनि उद्योगहरू छन् नेपालमा त्यो सेक्टरमा चाहिने कालीगर र सिप प्राप्त व्यक्तिहरूको दक्षताको चाहिँ विकास गर्नुपर्छ।
उहाँले धेरैजना विदेश जान्छन् र यहीँ चाहिँ काम गर्न अलि अप्ठ्यारो मान्छन् भन्ने कुरा गर्नुभयो। कोही विदेश जान तयारी गरिराख्नु भएको कोही सहभागीहरू हुनुहुन्छ त यहाँ?
नमस्कार, मेरो नाम मुना त्रिपाठी हो, घर चाहिँ बागेश्वरी। अब विदेश किन नजाने भन्ने कुरामा, नेपालमै छ रोजगार भन्ने कुरामा म एउटा सानो व्यावसायिक, पसलमा बिके बिक्री हुन्छ, नबिके मैले बाइकमा सामान लिएर हिँड्नुपर्छ। अब बाइकमा सामान लिएर हिँडिसक्दा ट्राफिकलाई पैसा खुवाएन नै छैन, अनि ट्राफिकलाई पाल्ने कि घर उ गर्ने कि पसलको मात्रैले पनि घर चल्दैन। अनि यहाँ यसरी दुःख गरेर पनि पैसा अब घर चलाउनै हुँदैन भने यहाँ बसेर के काम, बरु विदेशै लाग्नुपर्छ कि भन्ने मानसिकता पनि हुन थालिसकेको छ।
हस्, चन्द्रजीले केही भन्न खोज्नुभयो जस्तो छ।
ए होइन, अघि
यो काम गर्ने वातावरण नभएकै हो त नेपालमा, उहाँले भने जस्तै?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अघि जुन यो होटलमा रेफरेन्सवाला मान्छे मात्र भएर भन्नाले काम गर्न पाइन्छ भनेर सायद अघि एकजना बहिनीले चाहिँ भन्नुभएको थियो होइन। सपोज कुनै एउटा स्टाफ चाहिँ सेलेक्सन गर्दाखेरि चाहे होटल होस् चाहे कुनै पनि अर्गनाइजेसनमा किन नहोस्, त्यो मान्छेमा चाहिँ क्वालिटी छ कि छैन अथवा त्यसले चाहिँ आउटपुट दक्षता छ कि छैन अथवा त्यसले चाहिँ राम्रो आउटपुट चाहिँ दिन चाहिँ सक्छ कि सक्दैन भन्ने कुरालाई चाहिँ पहिलो प्रायोरिटी हुन्छ चाहिँ जस्तो लाग्छ।
दक्षता छ कि छैन?
म चाहिँ एउटा व्यावसायिकको चाहिँ हिसाबले म चाहिँ के गर्छु भने मैले चाहे रेफरेन्स नभएको मान्छे किन नहोस्, पहिलो प्रायोरिटी चाहिँ दक्ष मान्छेलाई नै प्रायोरिटी दिने चाहिँ मेरो चाहिँ हुन्छ। आज मेरो व्यक्तिगत चाहिँ कुरा गरौँ
तर तपाईँ आफैले पनि अघि उहाँले भने जस्तै नेताहरूको सिफारिसमा अथवा भन्छुनको भरमा कति मान्छेहरू राख्नुपर्ने हुन्छ त?
होइन, डेफिनेटली अघि डाक्टर साहबले भने जस्तै कोरिया जस्तो चाहिँ नेपाल चाहिँ छैन, अब त्यो चाहिँ होला होइन। तर यहाँहरूले चाहिँ हेर्नुभयो भने सबै रेफरेन्सको मान्छेहरू चाहिँ राखेर चाहिँ कुनै पनि अर्गनाइजेसन चल्न सक्ने चाहिँ अवस्था चाहिँ हुँदैन।
तर फोन चाहिँ आउँछ मेरो मान्छे राखिदिनुहोस् भनेर।
डेफिनेटली अब रोजगारी नभएको चाहिँ हिसाबमा चाहिँ भन्नाले रोजगारीको लागि आउनु चाहिँ स्वाभाविक हो, तर त्यसलाई चाहिँ भन्नाले एउटा चाहिँ क्राइटेरिया बनाएर तपाईँको भनौँ न अब 100 जना मान्छे तपाईँले सेलेक्ट गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ हुनसक्छ चाहिँ 90-95% मान्छे चाहिँ जस्तो क्वालिटीको चाहिँ मान्छे राख्नु पऱ्यो ताकि उसले चाहिँ भन्नाले आउटपुट चाहिँ दिन सकोस्। हुनसक्छ दुई चारजना मान्छे चाहिँ हुन चाहिँ सक्छ। विदेशमा गएर काम गर्ने र यहाँको काम गर्ने चाहिँ तुलना चाहिँ गऱ्यो भने वास्तवमा विदेशमा काम गर्नु र यहाँ चाहिँ कमै पैसा भए पनि नेपालमा चाहिँ काम गर्नु त्यो चाहिँ वास्तवमा धेरै राम्रो चाहिँ कुरा हो। त्यो काम गर्ने व्यक्ति प्लस चाहिँ भन्नाले एउटा कन्ट्रीको लागि पनि एकदम चाहिँ राम्रो हो जस्तो लाग्छ।
यहाँ काम गर्ने वातावरण देख्नु भएको छ तपाईँले?
मलाई त के लाग्छ भने यो 10 वर्षसम्म जुन एउटा भनौँ न एउटा इन्टरनल कन्फ्लिक्टको चाहिँ ऊ पनि रह्यो होइन, पछि पनि यो गऱ्यो, मान्छेहरू यो इन्भेस्टमेन्टको वातावरण छैन भन्छ होइन। जति पनि हामीहरूले चाहिँ काम गऱ्यौँ, म यहाँलाई चाहिँ भनौँ 50 सालपछि जुन एउटा चाहिँ भन्नाले एउटा कन्फ्लिक्टको चाहिँ सिचुएसन आयो, साँच्चै भन्दाखेरि जति पनि मैले चाहिँ भन्नाले काम गरेको छु यो बिचमै चाहिँ ऊ चाहिँ गरेको छ। त्यसले गर्दाखेरि यो
द्वन्द्वले पनि तपाईँको प्रगतिलाई असर गरेन।
कुनै पनि चाहिँ ऊ चाहिँ भएन। किनभने यो काम गर्नको लागि चाहिँ वास्तवमा मैले अघि पनि चाहिँ भनेको थिएँ, एउटा पोजिटिभ एटिच्युड चाहिँ लिएर चाहिँ अगाडि चाहिँ बढ्यो भने मलाई लाग्दैन यो वातावरणले अथवा चाहिँ पोलिटिकल चाहिँ भन्नाले इस्युले चाहिँ यो ऊ चाहिँ हुँदै अपर्च्युनिटी छैन भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन।
हस्
नमस्कार, म दिपा सिनाल डडेलधुराबाट। म चाहिँ स्वास्थ्यकर्मी हो होइन। अनि पोखरामा चाहिँ एउटा हस्पिटलमा चाहिँ अब भ्याकेन्सी खोल्यो, अनि त्यहाँ एप्लाई गरेँ मैले होइन। अनि मेरो सर्ट लिस्ट पनि भयो। अनि त्यसपछि मैले लिखितमा पनि नाम निकालेँ। अनि इन्टरभ्यू थियो मेरो। चाहिँ अन्तिममा उहाँले मलाई के भन्नुभयो भने चाहिँ तपाईँको माथि कोही मान्छे छ कि छैन भनेर सोध्नुभयो कि। अब म त डडेलधुराको सुदूरपश्चिमको मान्छे, अनि त्यहाँ मेरो त अब मैले कसैलाई पनि चिनेको छैन। मैले नाइ सर मेरो त कोही पनि छैन भने। अनि त्यसपछि त्यसो भए त गाह्रो छ भन्नुभयो कि। आखिर म दक्ष भएरै म लिखित इन्टरभ्यूसम्म पुगेँ होइन। त्यसपछि पनि अब माथि त फेरि मान्छे चाहिँदो रहेछ। मेरो मान्छे नभएको कारणले मेरो नाम निस्किएन के त्यहाँ। अब त्यसरी अब पहुँच नै मेरो पहुँच नभएको कारणले म पछाडि परेँ नि त होइन। यदि मेरो मान्छे भइदिएको भए त सायद मेरो त्यहाँ नाम निस्किन्थ्यो होला। अब नर्सिङ गरेको मान्छे अब यहाँ काहीँ चाहिँ अब पहुँच पुग्दैन, काहीँ चाहिँ अब अनुभव 1 वर्ष 2 वर्षको अनुभव चाहिन्छ। अब काम गर्ने अवसरै पाएको छैन, अनि कसरी अनुभव बटुल्ने फेरि हामीले होइन। त्यो कारणले गर्दा हामी अब यत्तिकै बेरोजगारी बस्नु परेको छ। त्यसपछिको अन्तिम विकल्प भनेको त फेरि हामीले विदेशलाई नै रोज्नुपर्ने हुन्छ होइन। मान्छे कस्तो छ के छ 2 महिना 3 महिनामा त चिनिन्छ नि त होइन। बरु काम यदि राम्रो छैन भने भनेर तपाईँको काम मन परेन होइन, अनि सरी भन्न पनि त सकिन्छ नि है सरलाई चाहिँ।
हस्, एकैछिन रूपज्योतिजीले केही भन्न खोज्नुभयो। अब उहाँले एउटा कुरा उठाउनुभयो, कामको लागि पहुँच चाहियो अनि फेरि कामको लागि अनुभव पनि चाहियो, अब यो दुष्चक्रबाट कसरी अगाडि बढ्ने होला भनेर।
गलत अर्थ लिनुभयो।
हजुर,
मैले चाहिँ पहुँचको कुरा गरेको नि पहिचानको कुरा गरेको, पहिचान र पहुँचमा फरक छ। साँच्चै भन्यो भने नेताहरूले चाहिँ यो मान्छे राखिदियो भने राख्दैन, किनकि पछि त्यो प्रब्लम हुन्छ, किनकि त्यो नेताले चाहिँ हामीले यसरी पेल्छ त्यसरी पेल्छ होइन। त्यस कारणले चाहिँ हामी पहुँच हामीले भनिरहेको छैन, पहिचानको कुरा गरिरहेको मात्रै होइन। चिनेको हुनु पऱ्यो, तपाईँ चाहिँ त्यहाँको हो भनेर चाहिँ हामीले चाहिँ यकिन हुनु पऱ्यो कि तपाईँ जहाँको हो भनेको त्यहाँको हो होइन, त्यो यकिन हुनु पऱ्यो होइन। अध्यक्ष हामीले खोज्यो भने त जहिले हामीले त कम्पनी बर्बाद हुन्छ होइन। त्यस कारणले हामी दक्षहरूमध्ये चाहिँ दक्ष नम्बर 1लाई चाहिँ होइन, अब उसको चाहिँ को हो कसो कसै नबुझ्ने, र दक्ष नम्बर 2लाई चाहिँ र यो यहाँको भनेर चाहिँ हामीले ठेगाना लाउन सक्ने हो भने हामी चाहिँ दक्ष नम्बर 2लाई चाहिँ जान्छौँ होइन। त्यो एउटा कुरा भयो। एक उहाँले चाहिँ आफ्नो सानो व्यवसायमा पनि उहाँले बताइसक्नुभयो कि उहाँको चाहिँ कस्तो समस्या छ भनेर।
बाहिरबाट
ठुलो व्यवसायमा चाहिँ अर्को पनि समस्या छ, त्यो के भन्दाखेरि नेपाली कामदारले एकचोटि राखिसकेपछि चाहिँ हटाउन सकिँदैन। अब हाम्रो आफ्नो स्पिनिङ मिलमा हामी चाहिँ अब उहाँहरूको स्पिनिङ मिल हामी पहिले सुरु गरेको हामी चाहिँ 3 सिफ्ट चलाउँथेँ र 3 सिफ्टकोलाई चाहिँ हामीले चाहिँ लगातार सातौँ दिन चलाउँदाखेरि हामीले चाहिँ 4 सिफ्टको चाहिँ मान्छे चाहिँ भर्ना गर्नुपर्छ होइन। त्यो दिनको 24 घन्टा होइन, हप्ताको 7 दिन हामीले मजाले चलाएर चाहिँ 1 वर्ष 2 वर्ष चल्यो। त्यसपछि लोड सेडिङ हुन थाल्यो होइन। भएपछि एक सिफ्ट मात्रै चलाउने, 8 घन्टा मात्रै बिजुली दिने रे भएपछि त अब त्यति मान्छेहरू हामीले पालेर कसरी सक्छौँ। त्यस कारणले चाहिँ यदि चाहिँ हामीले भारतबाट ल्यायो भने हामीले चाह्यो भने चाहिँ हामी काम गराउँछौँ, नचाह्यो भने फर्काइदिन्छौँ र उनीहरूले आएर चाहिँ युनियन खडा गर्दैन।
भनेपछि तपाईँहरूको रोजाइमा पनि नेपाली कामदार भन्दा बाहिरबाट आएका कामदारहरू नै बढी पर्छन्, काम गर्न सजिलो हुन्छ तपाईँहरूलाई त्यसो हुँदा।
होइन होइन बाध्यता हो होइन, छ होइन। हामी होइन, मैले त नेपाली राखेँ, नेपाली राखेर यस्तो समस्या भयो भनेर म सुनाइरहेको छु होइन।
हजुर,
त्यस कारणले चाहिँ यदि मैले चाहिँ भारतीय राखेको भए त्यो समस्या हुँदैन थियो, त्यो मात्रै छ। अर्को कुरा चाहिँ हामीले सबैले थाहा छ कि चिनमा चाहिँ युनियन अलाउड छैन। चिन जस्तो एउटा कम्युनिस्ट मुलुकमा युनियन भन्ने चाहिँ अलाउड छैन। त्यस कारणले उनीहरू चाहिँ यस्तो सफरिरहेको छ, यस्तो राम्रो गरिरहेको छ। युनियन चाहिँ यो सही तरिकाले युनियन खडा भयो भने चाहिँ समस्या होइन, त्यो युनियनले चाहिँ व्यवस्थापनलाई सहयोग गर्छ, सघाउ पुऱ्याउँछ। तर यहाँ नेपालमा चाहिँ के भयो भने उहाँले भनेको छ हरेक पार्टीले आफ्नो एकाइ खोल्छ। जुन यो राजनीतिकरण जुन भइरहेको छ हरेक क्षेत्र चाहिँ त्यसै गरेर चाहिँ यो युनियनको पनि समस्या चाहिँ त्यसै गरेर चाहिँ एकदम तीव्र चाहिँ भएको छ।
तपाईँको व्यवसायमा चाहिँ कति जतिले प्रत्यक्ष रोजगार पाउनुभएको छ?
3-4 हजार अब जति त होला कि अब काठमाडौँमा ज्योति भवनमा 500 जति छ होइन।
हजुर
अब काठमाडौँभरिमा चाहिँ सायद 800-900 800 होला, 900 हजार होला, अरू हाम्रो अरू ठाउँमा पनि छ। तर
हजुर, यो रोजगारीको क्षेत्र अझै विस्तार व्यापक बनाउनको लागि तपाईँहरूलाई कस्तो कस्तो खालको सहयोग आवश्यक पर्छ त?
सहयोगको मुख्यमा चाहिँ मुख्य के निजी क्षेत्रलाई चाहिँ उसको जोखिम लिने क्षमता बढाउनु पर्यो होइन। जस्तो कि उहाँले चाहिँ अब भन्नुभयो म फर्केर आएँ, मैले चाहिँ अब उहाँले चाहिँ हुनसक्छ उहाँले चाहिँ 10 लाख होइन बचत गरेर ल्याउनु होला होइन, ल्याएको हुनसक्छ, उसलाई एउटा सुरक्षा हुनु पर्यो। उहाँले चाहिँ 10 लाख कमाएर ल्याउनु, त्यसमध्ये म 2 लाख चाहिँ योमा गर्छु भने चाहिँ उहाँको चाहिँ दायित्व चाहिँ त्यो 2 लाखमा सीमित हुनु पर्यो।
यो हाम्रो ऐनले दिएको सुविधा हो। यदि उहाँले चाहिँ लिमिटेड लायबिलिटीको कम्पनी ऐन अन्तर्गत चाहिँ भएको छ भने दफा 8 मा स्पष्ट लेखेको छ कि त्यो लगानीकर्ताको चाहिँ उसको जुन दायित्व छ, तपाईँले जति लगानी गर्छ त्यसमा सीमित छ, तपाईँको नोक्सानी भयो भने तपाईँको 2 लाख डुब्छ, तर त्योभन्दा बढी जाँदैन भन्ने चाहिँ। तर यदि उहाँलाई चाहिँ अब विभिन्न तरिकाले चाहिँ होइन यस्तो किसिमको भयो कि तपाईँ चाहिँ व्यवसाय त गर्नुभयो होइन, तर यदि त्यो चाहिँ असफल भयो भने तपाईँको त्यो 2 लाख मात्रै होइन, तपाईँको 10 लाख मात्रै होइन, तपाईँको चाहिँ अर्को पुस्ता अर्को पुस्ता 3 पुस्तासम्मको पनि होइन जति कमाइ छ त्यो सबै तपाईँको दाउमा लाग्छ होइन, त सबै हुन्छ भने त उहाँ त त्यस्तो जोखिम त लिँदैन नि। त्यस कारणले चाहिँ त्यो जोखिम लिने चाहिँ क्षमता बढाउने काम चाहिँ त्यो सरकारको हो, त्यो चाहिँ राज्यको हो। जस्तो कि पुँजीको मूल्य चाहिँ यदि अब ब्याज दर चाहिँ 6% हुने बेलामा चाहिँ होइन धेरै बढी जोखिम लिन सकिन्छ होइन, किनकि अलिकति बिग्रियो, एक वर्ष बिग्रियो भने ल ठिक छ म धान्नु सक्छु, 2 वर्ष, त्यही ब्याज दर चाहिँ 15% भइदियो भने होइन गाह्रो हुन्छ होइन।
गाह्रो।
तपाईँ चाहिँ टेम्पो चढेको छ भने अलिकति डिटोर भयो भने तपाईँले पैसा तिर्नु सक्छ, ट्याक्सी चाहिँ महँगो ट्याक्सी चढेको छ भने बापरे यो त छिनछिनमा मिटर हेर्नुहुन्छ मैले तिर्नु सक्छु भनेर। त्यस कारणले चाहिँ त्यो सबै कुरा चाहिँ राज्यले व्यवस्था गर्नुपर्ने हो कि व्यवसायीहरूले चाहिँ त्यो लगानी राम्रो गर्नु सकोस्, जोखिम लिन सकोस् र त्यसबाट चाहिँ लाभ लिन सकोस् भन्ने।
हस्, म अरू अनुभव सुनौ।
हजुर, सबैलाई नमस्कार। मेरो नाम चाहिँ गमला बिसुङ्के मिजार, म भक्तपुरबाट। नेपालमा चाहिँ शिक्षित बेरोजगार चाहिँ बढ्दै रहेको अवस्था छ। अनि काम व्यवसायी भन्नुहुन्छ, कामदार पाइँदैन। यी बीच दुई पक्षबीच समन्वय गर्न चाहिँ के गर्न सकिन्छ? आफूले आर्जित गरेको शिक्षा अनुसार पारिश्रमिक निर्धारण कसरी गर्नुहुन्छ, त्यसको उत्तर पाउँछु।
हस्, म चन्द्रजीबाटै जवाफ लिन्छु यसको चाहिँ।
सिप चाहिँ नभएको चाहिँ हिसाबले नपाएको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो एउटा ग्रेजुएसन चाहिँ भन्नाले एउटा भनौँ न एउटा कमन सब्जेक्टमा पढ्ने भन्दा पनि अलिकति भोकेसनल हिसाबको चाहिँ भन्नाले पढाइ यदि सर्टिफिकेट लेभल अथवा 10 कक्षासम्मकै एउटा चाहिँ भयो चाहिँ भने वास्तवमा त्यस्तो किसिमको चाहिँ व्यक्ति चाहिँ मलाई लाग्दैन रोजगारी पाउनलाई चाहिँ गाह्रो छ भन्ने होइन।
सिप सहितको सिकाइ केही भयो भनेदेखि
क्वालिफाइड मान्छेहरू चाहिँ खोज्ने चाहिँ प्रत्येक चाहिँ अर्गनाइजेसनले एउटा आउटपुट आउने हिसाबको चाहिँ भएको हुनाले त्यो हुन चाहिँ सक्छ। डिप्लोमा चाहिँ पढेको मान्छे चाहिँ छ भने मलाई अफिसर लेभलको चाहिँ काम चाहिँ चाहियो भन्ने किसिमको एउटा मेन्टालिटी चाहिँ त्यस्तो चाहिँ छ। साँच्चै भन्दाखेरि त्यो अलिकति एउटा गलत चाहिँ सोचाइ हो कि जस्तो लाग्छ। तर त्यही मान्छे जस्तो डिप्लोमा पास गरेको मान्छे यदि विदेशमा गएर काम गर्यो भने उसको चाहिँ अल्टरनेट नै हुँदैन, उसले जुन भन्नाले काम चाहिँ एभाइलेबल छ त्यही नै गरेको चाहिँ हुन्छ। यदि नेपालमा पनि सर्टिफिकेट लिएर चाहिँ बसेको बेरोजगार मान्छेहरू छ, पहिला हामी चाहिँ काम गर्नुपर्छ, न कि जस्तो चाहिँ म अफिसर लेभलको अथवा भन्नाले चाहिँ यो लेभलको माथिल्लो लेभलको नभनिकन बेसिकमा म कुनै पनि काम, म यहाँहरूलाई भनौँ जापानमा चाहिँ र अथवा अमेरिकामा नेपालीहरू चाहिँ गएको के काम भनेर भन्दैन, त्यहाँ काम छ कि छैन भन्ने चाहिँ छ कि। त्यो यदि कन्सेप्ट चाहिँ हामीहरूको यहाँ पनि बन्न चाहिँ सक्यो भने वास्तवमा यो सल्भ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विदेश पढेरै अनि नेपाल फर्किनु भएको सबानाजी, तपाईँको अनुभव सुनाउ न, तपाईँ किन फर्किनु भयो नेपाल? धेरै त यहाँबाट फेरि विदेशै जान, अझ अमेरिका, युरोप जस्तो देशहरू जान चाहन्छन्, तपाईँ त्यतैबाट यता फर्किनु भयो, किन फर्किनु भयो?
सो मेरो विचारमा म नेपाल किन आएको भने नेपालमा धेरै नै एकदमै धेरै चुनौतीहरू छ, अनि जहाँ चुनौतीहरू छ त्यहाँ अझै नै धेरै अवसरहरू छ।
अहिलेसम्मको तपाईँको अनुभवले के भन्छ?
I mean बाटोदेखि लिएर इलेक्ट्रिसिटी लिएर पानी लिएर लाइक सबैतिर देखेर धेरै नै च्यालेन्जेसहरू, कठिनाइहरू छ यो देशमा। तर अब हामी सबैजना यहाँबाट छोडेर उता गयो भने अब यहाँ नेपालमा फेरि कसरी अगाडि बढाउने यो देशको लागि भनेर त्यस कारणले म फिर्ता आएको। टुरिज्म सेक्टरमा जे देख्छु भने नेपाल बाहिर देशहरूमा सस्तो डेस्टिनेसन जस्तो बिक्री भइरहेछ, त्यो चाहिँ आइडिया I think हामी त्योबाट मुभ गरेर अलिकति हाई एन्ड लग्जरी त्यस्तो सेक्टरमा हामी, मेरो फोकस त्यही हो।
तपाईँ पर्यटन क्षेत्रमै केही गरौँ भन्ने सोचेर फर्किनु भएको, तपाईँ भर्खर काम सुरु गर्न लागिराख्नु भएको छ होइन?
सो
कामदार र व्यवसाय बिचको जुन त्यो अन्तर छ नि, कसरी मेट्ने होला भन्ने लागेको छ तपाईँलाई?
लाइक तपाईँ बाहिर जाँदाखेरि आफ्नै आफ्नै एक्सपिरियन्सेसहरू, आफ्नै एजुकेसनहरू जे जे छ, तपाईँले जे देख्नुभयो त्यहाँ लाइक अलिकति मिलाएर जे नेपालमा जे चल्छ त्यहाँ त्यो आइडियाज लिएर अनि यहाँ फिर्ता आएर त्यो त्यसरी नै I think त्यो ग्याप अलिकति कम गर्नु सक्छ।
पुरा गर्नु। जस्तो तपाईँले अघि भन्नुभयो नि, समस्या छ अनि त्यहीँनिर अवसर छ भनेर,
सानो सानो कुरा पनि गऱ्यो भने लाइक ठुलो ठुलो इन the end like हामी सबैजना फर इक्जाम्पल घरमा गएर भोलि कचराहरू नफ्याँकेर लाइक रिसाइकल गर्ने, वेस्ट म्यानेजमेन्ट, आफ्नै घरमा कोही लिडरलाई नपर्खेर बस्ने कि ए उनीहरूले गर्छ कि यो मान्छेले गर्छ, आफै घरमा गएर like change comes from within.
आफूले काम सुरु गर्यो भनेदेखि चाहिँ केही न केही अवसरहरू त्यत्तिकै सृजना हुन सक्छ भनेर।
Yes, like yes, like contribution.
हस्, रूपज्योतिजीले के भन्न खोज्नुभयो यहाँनिर?
रोजगारी सिर्जना गर्ने ल्याउने चाहिँ राज्यको काम हो। निजी क्षेत्रले चाहिँ त आफ्नो नाफा कमाउनु खोज्छ। त्यस कारणले म संसदमा हुँदाखेरि मैले प्रस्ताव पनि पेश गरेको थिएँ कि चाहिँ हाम्रो चाहिँ पुरा दिशा नै हामीले परिवर्तन गर्नु पर्यो होइन। जसले गर्दाखेरि कुनै व्यवसायीले ती हजारौँ सङ्ख्यालाई उसलाई चाहिँ रोजगारी दिइरहेको छ होइन। त्यस कारणले हाम्रो चाहिँ नीति चाहिँ रोजगारीमूलक रोजगारीलाई प्रोत्साहित गर्ने हुनु पर्यो र यस्तो भन्नु पर्यो कि तपाईँले चाहिँ 100जनाले चाहिँ रोजगारी दिएको छ भने ल तपाईँको चाहिँ इन्कम ट्याक्समा होइन 10% छुट, तपाईँले 1000जनाले दिएको छ भने इन्कम ट्याक्स माफी। त्यस्तो गऱ्यो भने चाहिँ त्यो व्यवसायले सोच्छ कि हुन त म नाफा पनि गर्न चाहन्छु र इन्कम ट्याक्स यसमा ट्याक्समा छुट दियो भने त अर्को फाइदा के छ भने यहाँ चाहिँ अहिले चाहिँ तपाईँ काम सुरु गर्नुभएपछि पहिलो चरणमा त यो जोखिमको प्रभाव हुन्छ होइन, दोस्रो चरणमा गएर चाहिँ करको समस्या हुन्छ। तपाईँको करको दायरामा एकचोटि तपाईँ पुगेपछि चाहिँ बाप्रे म त किन काम गर्नु आयो भन्ने मनमा होला। त्यस कारणले यो करको चाहिँ जुन अब शब्द पनि राम्रो प्रयोग गर्छ, ट्याक्स नेट भन्छ होइन, जालमा होइन फसाएको जस्तो। त्यस कारणले त्यो करको जालबाट निस्किन सक्ने अवस्था भयो र कसैले भन्यो ल तपाईँले चाहिँ 2000लाई रोजगारी दिनुहोस् होइन, तपाईँका घरमा चाहिँ इन्कम ट्याक्स आउँदै आउँदैन भन्यो भने चाहिँ त्यो हरेक होइन त्यो व्यवसायले चाहिँ 2-2 हजारले चाहिँ होइन रोजगारी दिन थाल्छ होइन।
हस्, तपाईँको पनि कुरा सुनौँ है, त्यहीँ चेक सर्ट लाउने विष्णुजीसँगै। हजुर,
मेरो नाम चाहिँ राजु पौडेल, म चाहिँ अर्घाखाँची सिमेन्टबाट। पर्टिकुलरली सिमेन्ट सेक्टर हेर्दाखेरि रोजगारी अपर्च्युनिटिजहरू एकदमै छन्। अहिले अब सबैभन्दा ग्रोइङ सेक्टर नेपालमा अहिले हेर्दाखेरि सिमेन्ट नै हो। अपर्च्युनिटिज एकदम छन्। स्किल्ड म्यान पावर त्यो बाहिरबाटै ल्याउनुपर्छ,
दक्ष जनशक्ति तपाईँहरूले पनि बाहिरबाट ल्याउनुहुन्छ।
अभियसली त्यो ल्याउनै पर्छ, किनभने यहाँ त पाइँदै पाइँदैन त्यो काम गर्ने मान्छेहरू
अब जस्तो नेपालमा चाहिँ काम गर्ने उमेरका आधा जनसङ्ख्या चाहिँ फेरि बेरोजगारै छन् भन्ने तथ्याङ्क निस्किन्छ।
हो।
कस्तो कस्तो खालको सिप भएको मानिसहरू चाहिँ तपाईँलाई आवश्यक छ, कामदारहरू आवश्यक छ त?
जबरहरू अनि गएर वेल्डर सबै चिजहरू, ल्याथेमा काम गर्नेहरू, बर्नरहरू सबै चिजहरू त्यो सबै बाहिरबाट ल्याउनु पर्ने स्थिति छ।
हजुर।
लोवर लेभलको इम्प्लोइहरू छ, नेपाली नै छ सबै छ।
ए
त्यही 70-30को रेसियो, 80-20को रेसियो त्यही हुन्छ
ए 30% चाहिँ तपाईँहरूसँग
बाहिरको मान्छेहरू।
बाहिरको मान्छे।
हजुर,
सबै सिमेन्ट उद्योगको अवस्था तपाईँले भने जस्तै हो।
लगभग त्यही नै हो, किनभने त्यो इन्डस्ट्री त एउटै हो, सबैको रिक्वायरमेन्ट पनि एउटै हो, त्यही भएर काम गर्ने मान्छेहरू एउटै खालका हुन्, त्यही भएर सबैको स्थिति त्यही नै छ।
तपाईँहरूलाई आवश्यक परेको कामदार चाहिँ खास के पढेको कामदार, के विषय पढेको, कस्तो खालको चाहिएको त?
इन्जिनियरिङ पढेको हुनु पऱ्यो अनि भोकेसनल एजुकेसन हुनु पऱ्यो नि त। एउटा मान्छेले डिग्री लियो, आइएससी गर्यो, बिएससी गर्यो, मास्टर्स गर्यो, साइन्स पढ्यो, जनरल साइन्स पढ्यो, त्यसको त्यहाँ युटिलिटी के त? नेपालमा अर्को के प्रब्लम छ भने मान्छे जस्तो इन्जिनियरिङ एउटा बेसिक इन्जिनियरिङ पास गर्यो, बिई पास गर्यो, उसलाई लाग्छ कि म त बिई गरेँ, अब मैले त एकदम हाई लेभलको जब गर्नुपर्छ, मैले यो स्टार्टिङबाट किन गर्ने, मैले 20,000मा किन काम गर्ने, मैले त 40,000 रुपियाँ कमाउनुपर्छ। उसले सिक्ने कहिले त? बाहिरबाट आएको मान्छेहरू त्यही स्ट्रगल गरेर 2-3 वर्ष काम गरेर अनि उनीहरूले स्किल बनाएर नेपाल आएको हुन्।
हस्, म अर्को सहभागीको कुरा सुन्छु।
म अपिल श्रेष्ठ, उहाँले इन्जिनियरिङको कुरा गर्नुभयो। म भर्खर bachelor electronics and communication engineering भर्खर सकेँ। इन्जिनियरिङमा नि पढाइमा नि एक किसिमको बिजनेस आफै छ। अर्को कुरा व्यवसायतिर हेर्नुहुन्छ भने स्किलेबल चाइना, इन्डिया बाहिर बाहिरबाट खपत गर्ने, आफ्नै कन्ट्याक्टमा गर्ने अनि पोलिटिकल पावर जानी चाहिने त्यो छ। अब मैले नेपालमै बसेर केही गर्छु भनेर सोचेँ र रिपेयरिङ, इलेक्ट्रोनिक्स सामान रिपेयरिङमा इन्ट्रेस्ट सानैदेखि भएको भएर मैले त्यसमा ट्रेनिङ लिएर आफै गर्न खोजेँ। त्यसमा समस्या के भइदियो भने जुन ट्रेनिङ प्रोभाइड गर्ने हुन्छ नि, उनीहरूलाई के लाग्दो रहेछ भने मेरो व्यवसाय रिप्लेसमेन्ट हुने हो कि भन्ने हिसाबले उनीहरूले चाहिँ राम्रोसँग नसिकाउने, उनीहरूले पाइले पछि अप्ठ्यारो मात्रै पार्न खोज्ने, अघि बढ्न नदिने त्यो हुँदो रहेछ। अनि नयाँ सुरु गर्नेलाई सबैतिरबाट पेल्ने र राम्रोसँग अगाडि बढ्न नदिने समस्या हुँदो रहेछ।
हस्, धन्यवाद। विष्णुजी, तपाईँले केही भन्न खोज्नुभयो?
पहिला चाहिँ हामीले पैसा सस्तो पर्नको लागि इन्डियाबाट मान्छे ल्याउँथ्यौँ, लेबर मिस्त्री, चाहे त्यो पाइप मिस्त्री भनौँ, चाहे त्यो घरको प्लास्टर गर्ने मिस्त्री भनौँ। अहिले चाहिँ त्यो सस्तो पर्नको लागि मिस्त्री आएको छैन। त्यो जुन ठाउँमा चाहिँ हामीले चाहिँ इन्डियाबाट मान्छे ल्याएको छ त्यो महँगै परिरहेको छ। अर्गनाइज सेक्टरमा करिब 5 देखि 6 लाख चाहिँ इन्डियाको वर्करहरू छ। अर्गनाइज सेक्टर भनेको हाम्रो जस्तो इन्डस्ट्रीहरूमा है, सबै इन्डस्ट्रीहरू उद्योग धन्दामा घर रिपेयर गर्नलाई कुनै मान्छे, सानो रङ पेन्ट गर्ने मान्छेदेखि लिएर प्लास्टर गर्नेदेखि पाइप बनाउने मान्छे असङ्गठित क्षेत्रमा जम्मैमा चाहिँ तपाईँको अर्को मेरो विचारमा 4-5 लाख चाहिँ यो छ अहिले पनि, र त्यो घट्दो क्रममा छ।
उद्योग धन्दामै असङ्गठित क्षेत्र भनेर भनिन्छ। हजुर।
यस्तो छैन कि त्यो बढ्दो क्रममा, किनभने त्यो कस्टली परिरहेको छ। तर हाम्रो समस्या के छ भने जस्तो उहाँले अघि भन्नुभयो यहाँको इन्जिनियरले किन काम पाउने, कहिले ट्रेनिङ दिने त भन्ने कुरा। म हजुरलाई मेरो रिसेन्टली 2 महिना 3 महिना अगाडिको कुरा गर्छु। मैले 3 वर्षसम्म चाहिँ 16जना इन्जिनियरलाई मेरो एउटा सर्वोत्तम सिमेन्ट भन्ने एउटा युनिट थियो, त्यो युनिटमा चाहिँ हाम्रो हेड चाहिँ उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्टको हेड भएर अनि शिवम सिमेन्टको हेड भएर आउनुभएको चाहिँ 40 वर्ष एक्सपिरियन्स भएको शिरोमणि ढकालजी भन्नुहुन्थ्यो। लकिली प्र्याक्टिकली उहाँ आफै चाहिँ कस्तो भने नेपालीमा पनि अझ पहाडै मुलुकै राख्ने पर्छ है भन्ने खालको थिङ्किङ भएको उहाँ हुनुहुन्थ्यो। अब उहाँ नै हेड हुनुहुन्थ्यो, उहाँ शिरोमणि ढकालजी, उहाँ चाहिँ धेरै पुरानो इन्जिनियर हुनुहुन्थ्यो, उहाँले राख्नु। तर लास्टमा गएर के भने उहाँले नै त्यो मान्छेहरूलाई हटाउनु पऱ्यो, ट्रेनिङ गर्नुभयो है। किनभने जुन बेलामा उहाँलाई ट्रेनिङ गर्नलाई उहाँले इन्डियाबाट आएको फिटर भनेको त्यो सामान फिट गर्ने, वेल्डिङ गर्ने, इलेक्ट्रिसियन, त्यसलाई चाहिँ हामीले 40,000 तलब भारू दिएर ल्याउनु पर्थ्यो। एक्सपिरियन्स मान्छे थियो, जबर भन्छ अनि फरमेन भन्छ, यो मान्छेहरूलाई चाहिँ हामी 40,000 50,000 भारू दिनु पर्थ्यो। नयाँ इन्जिनियरलाई हामी दिन्थ्यौँ 20,000 नेपाली। अब उसलाई ट्रेनिङ गर्नै 2-1.5 वर्ष लाग्थ्यो। अनि अर्को समस्या कस्तो भने उहाँहरूले भने जस्तो यो चाहिँ त्यो काममा गएर त्यो मेकानिकल काम, मेकानिकल इन्जिनियर छ भने मेकानिकल उसले आफै गर्नु पऱ्यो, इलेक्ट्रिकल छ भने उसले तार आफै जोड्नु पऱ्यो। त्यो काम चाहिँ उसले गर्न चाहन्न, बसेर अफिसमा ड्रइङ गरेर चाहिँ म त इन्जिनियर हो नि भन्छ, ऊ त फिटर हो, उसले गर्छ नि भन्छ, अनि उसले कहिले सिक्ने? त्यो खालको टेन्डेन्सी हामी कहाँ छ। र मेन्युअल, हजुर सुकिलो काम गर्ने मेनुअल जब चाहिँ अलिकति पढ्ने बित्तिकै +2 गर्ने बित्तिकै मलाई त हजुरले मार्केटिङमा दिनु पऱ्यो जब भन्दै हाम्रै रिलेटिभको मान्छे पनि तपाईँको केही योग्यतै छैन, होइन मलाई त एकाउन्टमा राखिदिनु पऱ्यो भन्दै आउँछ मान्छेहरू होइन।
भनेपछि सफा सुकिलो काम मात्रै गर्न खोज्छन्, मैलो काम गर्न त्यति।
अनि मलाई काठमाडौँमै चाहियो जब भन्छ। हाम्रो अफिसमा सुरु सुरुमा हामी काम गर्दाखेरि आफै झाडु लगाउँथ्यौँ, लगाउनै पर्थ्यो, के गर्ने मान्छे राख्न सक्दैनौँ, कोही मान्छे आएन भने लगाउँथ्यौँ। त्यो कुरा चाहिँ हाम्रो चाहिँ अहिले बसेको नयाँ जेनेरेसनमा चाहिँ स्पेसली एकदमै कस्तो छ भने यो काम मैले किन गर्ने, त्यो हातमा कालो लाग्छ, त्यो अब त्यो खोलेर त्यो फिट गर्नु पऱ्यो, लेथ मेसिनमा काम गर्दाखेरि त हातमा चोट लाग्ला, म गर्दिनँ भन्ने खालको चाहिँ टेन्डेन्सी छ, त्यो नेपालीमा छ।
हस् हस्, म फेरि सहभागीको अनुभव सुन्छु।
म पुष्पा श्रेष्ठ हो, म सानेपामा बस्छु। म चाहिँ गृहिणी हो। हाम्रो वर्कसप छ, म चाहिँ उहाँलाई सघाउँछु, जानेको कुराहरू गर्छु, त्यही हो। मोटरसाइकल बनाउनुहुन्छ अनि खास गरी ट्याङ्की उठाउनुहुन्छ, कुचेको ट्याङ्कीहरू उठाउनुहुन्छ। अनि हामी कहाँ डेन्ट पेन्ट पनि हुन्छ र काम गर्ने मान्छेहरू चाहिँ छैन, भाइहरू हुन्छ दुईजना। अनि काम गर्ने मान्छेहरू चाहिँ अलिअलि अब जानेपछि चाहिँ विदेश जाने 20,000 25,000 दिँदा पनि नबस्ने,
विदेश चाहिँ कति कमाउन जान्छन् रे उनीहरू, के भन्छन्?
खै भन्दैनन्।
अनि तपाईँ चाहिँ के के गर्नुहुन्छ त त्यहाँ?
म चाहिँ अब बाइकको सामानहरू लिन जाने, जानेको कुराहरू खोलपिटहरू अलिअलि गर्ने, त्यही गर्छु।
तर सानो सानो काम गर्नलाई मान्छे त्यति धेरै रुचि मान्दैनन् भनेर यहाँ अनुभव सुनाउनु भयो, तपाईँको पनि त्यस्तो अनुभव छ?
छैन, म त गर्छु जे पनि।
तपाईँलाई चाहिँ किन गर्न जाँगर लागेको त? त्यो त अब मिस्त्रीको काम भनेपछि त अलिअलि मोबिल सोबिल पखेको हुन्छ, हातमा कालो लाग्ला, अनुहारमा कालो लाग्ला, लुगा मैलो होला होइन?
लाग्छ, लाग्यो दुनी।
के के कुराले तपाईँलाई त्यो गर्न मन लागेको चाहिँ भन्नुहोस् त?
अब उहाँलाई मात्र गाह्रो हुन्छ, त्यही भएर मलाई सघाउनु मन लाग्छ।
हस्, धन्यवाद। धेरै हात उठेको छ अहिले, त्यहाँ तपाईँले पनि हात उठाउनुभयो सबानाजीसँगै, म तपाईँको कुरा सुन्छु ल।
नमस्कार, म पुनम पाण्डे। म हाल बुढीगङ्गा हाइड्रो पावर कम्पनीमा काम गर्दछु।
अब
म सिभिल इन्जिनियर हो होइन। सरले भन्नुभयो अब सुरुमा हाम्रो स्टार्टिङ अब पास आउट भइसकेपछि 20,000को अब 15,000बाट अब काम सुरु गर्नुपर्छ होइन। अब त्यो 20,000मा पनि हामीले अब 2-3 वर्षसम्म पनि काम गरिरहेको हुन्छौँ। तर अब यसो हुन्छ, 2-3 वर्षसम्म पनि तपाईँहरूले अब स्यालेरी बढाउने कुराहरू पनि गर्नुहुन्न। प्लस तपाईँहरूलाई के लाग्छ भने अब यिनीहरू दक्ष छन् होइन, अब सकेसम्म यति थोरै पैसामा काम लगाइरहौँ भन्ने पनि त्यो पनि मेन्टालिटी हुन्छ जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब हामी युथहरू अब यति स्यालेरीमा अब आफू दक्ष भइसक्यो, किन यहाँ काम गर्ने, बरु अब अरू नै अब अरू कम्पनी होस् या अब विदेश जाने होइन, त्यो तर्खर गर्छन् जस्तो लाग्छ। अब त्यसमा के भन्नुहुन्छ सरले? अनि?
म रञ्जन झा, म चाहिँ मेकानिकल इन्जिनियर हो। म हाइड्रो पावरमा काम गरिरहेको छु 4 सालदेखि। प्राय लेबरहरू हाइड्रो पावरहरूमा पनि कन्स्ट्रक्सन गर्नलाई नि सबै इन्डियाबाट आउँदो रहेछन् क्या, हामीले गरेकोमा पनि त्यही हुँदो रहेछ। यहाँको प्रब्लम के छ भने अब इन्जिनियरहरूले, अब टेक्निकल मान्छेहरूले त्यो सानो काम गर्दैनन्। अनि यहाँका लोकलहरूलाई राख्यो भने तिनीहरू चाहिँ अब एक्सटोर्सनतिर, धम्की दिनेतिर धेरै कुरा गर्छ। सब कन्ट्र्याक्ट आफै लिने, जम्मै काम आफै गर्छु भनेर भने काम चाहिँ नगर्ने, अब रोडा हालिदिने, के के गरिदिने हुन्छ, त्यो प्रोजेक्टै अगाडि बढ्न नदिने हुन्छ। इन्डियनहरूले ल्याउँदाखेरि तिनीहरूले गर्छन्, सर्टेन पैसा लिन्छन् अनि जान्छन् घर। फेरि यहाँ चाहिँ धेरै प्रब्लमहरू हुन जान्छ।
त्यहाँ पछाडि तपाईँको कुरा सुन्छु ल। निलो हजुर, तपाईँले सुरुमा हात उठाउनु भएको भएर।
नमस्ते, मेरो नाम सुयेसा अधिकारी। हाल अहिले म चाहिँ मार्जन्स मेडिकल क्याम्पसमा बिपिएच अध्ययनरत छु। सानैदेखि तिमीहरू यस्तो बन्नुपर्छ, उस्तो बन्नुपर्छ, यस्तो छैन उस्तो छैन भनेर चाहिँ हाम्रो जुन त्यो क्रिएटिभ माइन्ड हुने जुन टाइम छ त्यो बेला नै हामीलाई चाहिँ भ्रम हालिदिएको हुँदो रहेछ। जब चाहिँ यो चाहिँ सत्य होइन रहेछ क्या, त्यो चाहिँ अहिले आएर थाहा भयो।
अब अहिलेको भाइ बहिनीहरूलाई सोध्ने हो भने चाहिँ अब म विदेशै गएर आफ्नो सपना त्यहाँ पुरा गर्छु भन्ने उनीहरूको कुरा हुन्छ होइन। उनीहरूलाई त्यो भ्रमबाट कसरी चाहिँ मुक्त गराइदिनु पऱ्यो क्या, यो कुरा चाहिँ मेरो हो। Thank you.
हस् हस्, धन्यवाद। तपाईँको छोटो लिइहाल्छु त्यसो भए म।
नमस्कार, म गरिमा चौलागाई, मेरो घर चाहिँ सुनसरी। अहिले त्यो ट्रेन्ड छ नि, बच्चा बेलादेखि अभिभावकले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि छोराछोरी यो पछि ठुलो भएर केही गर्नु छ भने डक्टर, इन्जिनियर, पाइलट बन्नुपर्छ भनेर हामीलाई त्यो माइन्डमा सेट गरिदिनुहुन्छ होइन। तर त्यही कारण हामी पनि त्यही गरी लाग्छौँ अनि पछाडि धेरैजना निक्लिन्छन् पनि इन्जिनियर, डक्टर बनेर होइन। त्यो गर्दाखेरि चाहिँ अत्याधिक शैक्षिक बेरोजगारी त बढ्ने नै भयो। अनि उनीहरूले के भन्छन् भन्दाखेरि नेपालमा अवसर मिलेन त्यही भएर विदेशिन्छन् होइन। नेपालमा किन अवसर छैन? नेपालमा अवसर छ है, तर केमा चाहिँ चुक्यौँ भन्दाखेरि नेपालको मार्केटमा जे स्किलको माग छ नि त्यसमा फोकस भएर चाहिँ हामीलाई बच्चै बेलादेखि नेपालमा चाहिँ यस्तोमा चाहिँ स्कोप छ, यस्तो स्किलको चाहिँ माग छ भनेर पहिल्यैदेखि हामीले चाहिँ त्यो सोचेर म त्यो बन्छु भनेर सानैदेखि लागेको भए हामीले किन अवसर पाउँदैन?
खाँचो छ।
विदेशी कामदारहरू ल्याउनु पर्ने जरुरतै हुने थिएन होइन।
हस्, धन्यवाद। तपाईँ चन्द्रजी, मैले जवाफ लिन चाहेँ।
अनि उहाँले भने जस्तै चाहिँ पढाइ एकातिर छ, साँच्चै रिक्वायरमेन्ट चाहिँ जनशक्ति चाहिँ अर्कोतिर चाहिँ भएको। जस्तो उहाँहरूले जुन यो सिमेन्ट कारखानामा चाहिने जनशक्तिहरू चाहिँ यदि त्यस्तो किसिमको एउटा टेक्निकल अथवा भोकेसनल चाहिँ ट्रेनिङ दिएर अथवा त्यस्तो किसिमको चाहिँ शिक्षा भयो भने डेफिनेटली यो प्राइभेट सेक्टर पनि तपाईँको चाहिँ भन्नाले यो मोर इन्करेज चाहिँ हुन्छ अपर्च्युनिटी।
तपाईँ आफैलाई चाहिँ कस्तो कस्तो खालको मान्छे कामदार आवश्यक पर्छ त तपाईँको काममा, तपाईँको व्यवसायमा?
अब मलाई चाहिँ भन्दाखेरि आइज म चाहिँ अब खास गरेर मेजर चाहिँ हेर्दाखेरि जस्तो ब्याङ्किङ सेक्टर भनौँ, अब टुरिज्म भनौँ होइन, त्यस्तो ठाउँमा धेरै जसो चाहिँ हाम्रो धेरै जसो म्यानेजमेन्टको हुन्छ।
ब्याङ्क
उहाँहरूको जस्तो सिपसहितको चाहिँ यदि चाहिँ ऊ चाहिँ भयो भने मेरो विचारमा चाहिँ अपर्च्युनिटी पनि त्यत्तिकै छ।
त्यो काम जानेको मान्छे।
र अब वास्तवमा के छ भने रोजगारी नपाउने मान्छेहरूलाई रोजगारीको त्यत्तिकै खाँचो छ। अब हामीहरूले चाहिँ भन्नाले त्यो सिकेको चाहिँ कामदार नपाएको चाहिँ अवस्था छ।
विष्णुजीबाट सुनौ न, तपाईँहरूलाई चाहिँ अहिले खास अब कस्तो खालको कामदार तपाईँहरूलाई
हजुर,
हामीलाई चाहिँ बेसिकली हामीलाई चाहिँ फिल्ड त इन्जिनियरिङ हो, तर जानेको के भने तार जोड्न जान्ने, वेल्डिङ गर्न जान्ने, इलेक्ट्रिसियन है, अनि चाहिँ ल्याबमा चाहिँ केमिकल हालेर त्यो केही लेख्न, क्याल्सियम कार्बोनेट भनेर लेख्न जान्ने, बेसिक आइएससी पढेको वा त्यस्तो खालको मान्छेहरू चाहिँ यो इन्जिनियरिङ यो हाम्रो सबै फ्याक्ट्रीहरूमा चाहिँ सबभन्दा बढी चाहिन्छ।
अहिले चाहिएको छ?
फर्स्ट लेबरमा पनि स्किल चाहिन्छ, जस्तो तानहरू चलाउने, स्पिनिङ मिल चलाउनेहरू चाहिँ जबर भन्नेहरू चाहिँ त्यो स्किल चाहिन्छ, सिप चाहिन्छ।
सिप भएको
त्यसमा पनि त्यो एसएलसी सर भए पनि हुन्छ, फेलै भए पनि हुन्छ, तर चाहिँ त्यो चाहिँ सिप चाहिँ चाहिन्छ। त्यो सिप चाहिँ सिक्नलाई केही टाइम लाग्छ। जस्तो अघि उहाँ बहिनीले भन्नुभयो हाम्रो जुत्ता उद्योगको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ, त्यो सिपै हो। त्यो हामीलाई चाहिँ सिप प्लस कमसेकम पनि यो सिटिबिटीबाट 10 क्लास पढेपछि 2 वर्षको ट्रेनिङ गरेको या ओभरसियर बराबरको ट्रेनिङ 3 वर्षको 10+3 गरेको त्यस्तो खालको चाहिँ ट्रेन भएको मान्छेहरू धेरै नै सङ्ख्यामा चाहिएको छ। राम्रो इन्जिनियरलाई यहाँ 25-30 हजार दिन्छौँ, उहाँहरूले अहिले हाइड्रो पावरमा काम गर्नु होला, अलि लामो समय भएर 50,000 पाउनु होला। त्यो सानो खालको त्यो वेल्डर फिटरले चाहिँ अहिले चाहिँ इलेक्ट्रिसियनले इन्डियाबाट आएर चाहिँ यहाँ 25,000 भारू 30,000 भारू भारूमा तोकेर हामी चाहिँ राख्नुपर्ने बाध्यता छ, पाइरहेको छ।
भनेपछि पढेको मान्छेको त्यति काम रहेनछ कि क्या?
भारू काम छ। त्यो चाहिँ के काम छ भने त्यसको सङ्ख्या कम छ। मैले हजुरलाई भन्नु खोजेको पढेको मान्छे यो पनि पढेकै हो, इलेक्ट्रिसियन ल्याउँदाखेरि इलेक्ट्रिकल इन्जिनियर लेभलको मान्छे पास गरेकै मान्छे आउँछ, त्यो पनि सिकेको मान्छे आउँछ कि त त्यो मान्छे त्यो काम गर्नु पऱ्यो। त्यसपछि उसले नै आफू सिकेपछि बल्ल उसले त्यहाँ कमान्ड गर्न सक्छ। हामी चाहिँ इन्जिनियर राख्छौँ, इलेक्ट्रिकल इन्जिनियर राख्छौँ, इलेक्ट्रिसियनले त्यो कुरा बुझेको छ है, त्यो मोटरलाई कसरी वाइन्डिङ गर्ने भन्ने कुरा, अनि उसले चाहिँ त्यो कुरा भन्न सक्दैन, अनि कसरी कमान्ड गर्ने त, उसले आफै सिकेको छैन इलेक्ट्रिसियनले। मेकानिकल इन्जिनियरले त्यो कप्लिङ दुइटा उसलाई चाहिँ कप्लिङलाई कसरी मिलाउने भने उसले बुझेकै छैन भने उसले आफूले प्र्याक्टिकली नगरेको कुरामा उसले कसरी भन्न सक्छ त? अनि उसले एक्सपेक्ट गर्छ म मेकानिकल इन्जिनियर त कति पढ्छ, तुम कितना पढायो भन्छ, एसएलसी पास किया भन्छ, ल हमको सिकाता है भन्छ, अनि भोलि चाहिँ टसल सुरु भइहाल्छ। यो प्र्याक्टिकल कुरा हो, यो मैले धेरै फ्याक्ट्रीहरूमा हेरेको कुराहरू हो।
हजुर, हस्
र यस्तो खालको कुराहरूलाई चाहिँ हामीले यो सोचाइ नै चेन्ज गर्नुपर्ने हुन्छ। काम ठुलो सानो होइन, त्यो झन् बढी जुन बढी पैसा पायो त्यही काम राम्रो नि, एक हिसाबले भन्दा मेरो सोचाइ चाहिँ त्यो छ।
हस् हस्। सपनाजीको अनुभव सुन्न चाहन्छु। तपाईँले चाहिँ कस्तो देख्नु भएको छ युवाहरू अहिले?
मैले चाहिँ मेरो वरिपरिहरूको साथीहरूलाई चाहिँ I think उनीहरू सबै आफ्नै आफ्नै सानो सानो या ठुलो आफ्नै बिजनेसहरू खोल्नु लाग्छ डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड्समा, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्स। अनि मेरो के भनाइ छ भने जब तपाईँ मान्छेहरू, तपाईँको सराउन्डिङ्स, तपाईँ जस्तै सङ्गत, सेम सोच, सेम लेभल, अनि आफ्नै कुरा बुझ्ने मिल्ने अनि सेयर गर्ने अनि आफ्नैबाट अनि त्यसरी नै लर्न गरेर आफै झनै राम्रो मान्छे हुन्छ।
सङ्गत ए मिल्ने खालको। म अन्तिममा तपाईँको कुरा सुन्छु ल, हात उठाउनु भयो।
मेरो नाम रन्जु यादव, म सप्तरी राजविराजबाट। म मिथिला पेन्टिङ गर्छु। म चाहिँ यसमा ग्रामीण क्षेत्रका महिलाहरूलाई यही पेन्टिङ सिकाएर आत्मनिर्भर बनाउन चाहन्छु। प्राय गरेर महिला सम्बन्धी जुन हिंसा हुन्छ त्यसमा फोकस गरेर म बनाउँछु पेन्टिङ। कुरीतिहरू जति छ समाजमा त्यो विरोधमा चाहिँ म पेन्टिङ बनाउँछु बढी। क्राफ्टको चप्पल जुत्ता सबैमा म काम गर्न चाहन्छु निकट भविष्यमा। सबैमा गएर महिलाहरूलाई पनि म सिकाउन चाहन्छु। तर त्यो सिकाएर पनि त्यसको चाहिँ व्यवसाय कसरी गर्ने, त्यसको डिमान्ड भन्छ बढी भनिरहेको छ कि विदेशमा छ, त स्वदेशबाट विदेशसम्म कसरी पुर्याउने।
उहाँको समस्याकोमा सुझाव मैले एकचोटि चन्द्रजीबाट पनि, किनभने तपाईँले अघि सुरुमा आफूले कार्गोको काम सुरु गरेको भन्ने कुरा गर्नुभएको थियो, कसरी सामान निर्यात गर्न सक्नुहुन्छ होला, उहाँलाई के सुझाव हुन सक्छ?
मलाई के लाग्छ भने जस्तो उहाँले जुन पेन्टिङको कुराहरू चाहिँ गर्नुभयो, यहाँको चाहिँ पेन्टिङ चाहिँ एक्सपोर्ट गर्न लायक छ र भन्नाले राम्रो क्वालिटीको चाहिँ छ भने एक्सपोर्ट काउन्सिल भन्ने चाहिँ छ है, जस्तो त्यो एउटा अर्गनाइजेसन पनि छ। जस्तो अब यहाँले हेर्नुभयो भने जस्तो धेरै अर्गनाइजेसनहरू छ यहाँको चाहिँ। वास्तवमा म चाहिँ एफएनसिसिआईको पनि भन्नाले उपाध्यक्ष भएको हिसाबले यहाँहरूको त्यस्तो किसिमको इन्क्वायरीहरू, यहाँले चाहिँ तयार भएको चाहिँ सामानहरू एक्सपोर्ट गर्नलाई यहाँलाई चाहिँ इन्फर्मेसन चाहिन्छ भने त्यो चाहिँ हामी चाहिँ प्रोभाइड गर्न सक्छौँ। यहाँको चाहिँ क्वालिटीको चाहिँ ऊ चाहिँ छ भने वास्तवमा बाहिर चाहिँ एकदम राम्रो चाहिँ डिमान्ड चाहिँ हुनसक्छ।
हजुर हस्, म साझा सवालको आज रोजगारी सम्बन्धी गरिएको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु, तर तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल मार्फत निरन्तरता दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ बीबीसी साझा सवाल लेखेर फेसबुक, ट्विटर, इन्स्टाग्राम अनि युट्युबमा खोज्न सक्नुहुन्छ भने तपाईँ हामीलाई पत्राचार पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ सम्पूर्ण सहभागी उद्यमी, व्यवसायीहरूसहित दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद भन्दै म कार्यक्रमलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। नमस्कार।